को नाम?
मेरो नाम चाहिँ सपना मण्डल। यो गाडी चाहिँ हाम्रो जिएसीको आइएनवाई। यसको रेन्ज चाहिँ हजुरको टोटल 500 किलोमिटर छ। अनि ब्याट्री क्यापेसिटी चाहिँ हजुरको 61.5, 61.54 kilowatt per hour र मोटर चाहिँ 100 किलोवाटको रहेको छ। नियरली फेब्रुअरीतिर लन्च गरेको थियौँ, त्यति फेब्रुअरीबाट चाहिँ हाम्रो सेल्स स्टार्ट भएको छ, हामीले बेचिरहेको छौँ अहिले गाडी। गाडीको प्राइसको कुरा गर्दाखेरि चाहिँ गाडीको प्राइस 58,50,000 हो। ब्याङ्किङ फेसिलिटी चाहिँ हामी दिन्छौँ, ब्याङ्क फाइनेन्स हामी गरिदिन्छौँ। फुल चार्ज गर्दाखेरि सिङ्गल चार्जमा 500 किलोमिटर रेन्ज क्लेम गरेको छ, एनडिसी क्लेम।
सो हामीले यो नाडाको अवसर पारेर चाहिँ लिप मोटरको C10 भन्ने गाडी चाहिँ नेपालको लागि रिलिज गरेका छौँ। अहिले नेपालको कन्टेक्स्टमा नेपालको जुन रोड कन्डिसनको हिसाबले यसको ग्राउन्ड क्लियरेन्स पनि एउटा प्लस पोइन्ट हो जस्तो लाग्छ। सो हजुरको इभी र फ्युल भनेको एक त हजुरको मान्छेहरूको एउटा प्रिफरेन्स पनि हो। सो अब इभी भनेको अब अहिले तपाईँको अलिकति इन्भाइरोमेन्ट फ्रेन्डली पनि भयो, त्यसपछि आएर तपाईँको खर्च मिनिमम आउने भयो इभीमा, सो मेन्टेनेन्स फ्री हुने भयो। सो त्यो हिसाबले पनि तपाईँको मान्छेहरू अहिले धेरै जसो इभीमा सिफ्ट हुनु भइरहेछ। सो यसले फुल चार्ज भएर चलाउँदाखेरि तपाईँको 400+ किलोमिटर दिन्छ नेपालको कन्टेक्स्टमा रियल लाइफ ड्राइभिङमा।
यो स्काइवेल भन्ने ब्रान्डको गाडी हो। तपाईँलाई प्योर अफ रोड भेहिकल जस्तै छ, एसयुभी, प्योर एसयुभी हो। यो चाहिँ मिड साइज एसयुभी हो र यसमा तपाईँलाई चाहिँ नि सम्पूर्ण एउटा लग्जरी फिचर्सहरू तपाईँलाई हेर्नु, लाइट हेर्नुहुन्छ भने होइन, अनि त्यस्तै गरेर तपाईँलाई टेलगेटहरूदेखि लिएर सबै फुट सेन्सरबाट खुल्ने, अनि यसमा चाहिँ अधिकांश अहिले आउने न्यू मोडलमा आउने तपाईँलाई विश्व प्योर इभी, प्योर इभीमा 620 किलोमिटर रेन्ज हामीसँग तिनवटा भेरिएन्टमा छ, 620 किलोमिटर रेन्जको, 520 किलोमिटर रेन्जको र 410 किलोमिटर रेन्जमा छ यो गाडी अहिले हामीसँग। त्यो रेन्ज हामीसँग छ, व्हाइटमा छ, तपाईँले देख्न सक्नुहुन्छ, यो ब्ल्याक भयो होइन, ब्लूमा छ, सिल्भरमा छ, ग्रेमा छ, कलर सम्पूर्ण कलर भेरिएन्टहरू छ। अहिले नयाँ नाडामा चाहिँ हामीसँग 410 र 520को अहिले एभाइलेबल छ। B11 नामबाट, स्काइवेलको B11 भन्ने जुन यो मोडल छ, यो चाहिँ 420 र 520मा छ। यसमा तपाईँलाई चाहिँ नि सम्पूर्ण 360 डिग्री क्यामेरादेखि लिएर लग्जरी सिटहरू छ, इनफ स्पेस छ भित्र, तपाईँले स्पेस हेर्न सक्नुहुन्छ भित्र लगेर पनि। जस्तो तपाईँलाई किफायती भयो, पछि तपाईँलाई चाहिँ नि फ्युचरमा तपाईँलाई खर्च इकोनोमिकल रूपमा चाहिँ खर्च बचत भयो होइन। अब डिजल पेट्रोलहरू हालिराख्नुपर्ने गाडीमा हालिराख्नु पऱ्यो, बेला बेलामा बढी सर्भिसिङमा पैसा कस्टिङ जान्छ भने यसमा चाहिँ त्यो सर्भिसिङ कस्टिङ जाँदैन। तपाईँलाई यसमा चाहिँ नि नर्मल्ली अब ब्याट्रीबाट चल्ने, तपाईँले चार्ज गर्नुहोस्, 620 किलोमिटर चाहिँ नि 700 रुपियाँमा कुद्नुहोस् भने मतलब यहाँदेखि तपाईँ काठमाडौँदेखि पूर्व मेची टु पश्चिम महाकालीसम्म एक चार्जमा जान सक्नुहुन्छ। त्यो पनि के भयो भन्दा रेन्ज एन्जाइटी पनि भएन, तनाव भएन, बाटामा चार्जिङ स्टेसन छैन कि अथवा केही समस्या छ कि चार्जिङ स्टेसनमा कहाँ चार्ज गर्नु भन्ने समस्या पनि हुँदैन यसमा। तपाईँ घरबाट चार्ज गरेर हिँडिसकेपछि एकदम पूर्व मेचीदेखि पश्चिम महाकाली एक चार्जमा जान सक्नुहुन्छ। एकदम लग्जरी छ। तपाईँलाई अब जस्तो टोयोटा चढ्ने कस्टमरहरूले बढी मात्रामा चढिराख्नु भएको छ होइन, जसले टोयोटा रुचाउनुहुन्छ उहाँहरूले हेर्दाखेरि जस्तो 197 एमएम ग्राउन्ड क्लियरेन्स इभीमा सबैभन्दा हाइएस्ट ग्राउन्ड क्लियरेन्स यही गाडीको हो। अरू इभीमा यति ग्राउन्ड क्लियरेन्स छैन, 197 एमएम ग्राउन्ड क्लियरेन्स छ। अफरोड भेहिकल भनेर हामीले चाहिँ यहाँ देख्न सक्नुहुन्छ यो साइडमा होइन, हामीले चाहिँ नि ढुङ्गाहरूदेखि लिएर सबै उ गरेर यो अफरोडमा पनि तपाईँ हिँड्न सक्नुहुन्छ है, ग्राउन्ड क्लियरेन्सको इस्यु हुँदैन, तपाईँलाई तल ठोक्किने अथवा केही हुने इस्यु हुँदैन भनेर चाहिँ नि स्पष्ट हामीले देखाएका छौँ कस्टमरलाई। त्यो राम्रो फिडब्याक छ कस्टमरहरूको अहिले हामीसँग।
समय।
मेरो नाम चाहिँ मेघराज ढुङ्गेल, म चाहिँ शिवप्रति ट्रेडिङमा एज अ म्यानेजर कार्यरत छु। टाटा इभीको कुराकानी गर्नुपर्दाखेरि हिजो मात्र लन्च भएको हाम्रो टाटा पञ्च इभी छ यहाँ। यो भनेको चाहिँ नेपालको एकदमै बाटो सुहाउँदो, नेपालको माटो सुहाउँदो गाडी, जसको चाहिँ 190 एमएमको ग्राउन्ड क्लियरेन्स छ र नेपालको बाटोको लागि भनेको ग्राउन्ड क्लियरेन्स एकदमै महत्त्व हुन्छ, किनभने यहाँ त काठमाडौँको बाटोहरू पनि तपाईँको हेर्नुभयो भनेदेखि खाल्डा खुल्डी, डाँडो, उकालो ओह्रालो धेरै हुने भएकोले गर्दा त्यो बाटोको लागि एकदम सुहाउँदो गाडी हो तपाईँलाई टाटा पञ्च इभी। यो चाहिँ एसयुभी प्लेटफर्म हो, एकदम प्योर इभी प्लेटफर्ममा बनेको पहिलो गाडी हो इन्डियाको। त्यो भएकोले गर्दाखेरि नेपाली कन्ज्युमरलाई सुहाउने गरी, नेपालको बाटोलाई सुहाउने गरी यो गाडी हामीले लिएर आएका छौँ। मूल्य भनेको हजुरलाई 33,79,000बाट स्टार्ट भएर।
यो चाहिँ हाम्रो भेन्यू चाहिँ नेपाल एसेम्ब्लिङ भेन्यू हो होइन। यो चाहिँ हामीले पार्ट्सहरू चाहिँ उताबाट लिएर आएर हामीले यहाँ एसेम्ब्लिङ गरेको हो। यसमा फुल अप्सन नै छ। यो हाम्रो एसएक्स भन्ने भेरिएन्ट हो। यसमा हाम्रो जस्तो इन्डियाबाट जुन भेरिएन्टहरू आउँछ, जुन अप्सनहरू आउँछ, त्यो सबै फिचर्सहरू हाम्रो यसमा पनि छ। इन्डियाबाट बनेको र यहाँ बनेको भनेर डिफ्रेन्ट केही पनि छैन, एसेम्ब्लिङ मात्रै हो। प्लस यसमा हाम्रो फुल अप्सनमा चाहिँ यसको चाहिँ हाम्रो 53,56,000 छ प्राइस चाहिँ।
र यसको फुल अप्सनमा हाम्रो ब्याक क्यामेरा, सेन्सर, ब्लुटुथ कनेक्टिभिटीदेखि लिएर हाम्रो 15 इन्चको अलयहरू भयो, अनि प्यानल, अर्को यो हाम्रो सनरुफ छ, सबै फुल अप्सनमै पर्छ यो। अनि 195 क्लियरेन्स नै छ, 2 year with 2 air bag। हाम्रो यो 1200 सिसीको जुन काप्पा इन्जिन हो, जुन वर्षौँदेखि नै हाम्रो चलिरहेको, जुन i10देखि नै आइरहेको 1.2 काप्पा इन्जिन युज भएको छ यसमा चाहिँ 1200 सिसीको, जसले गर्दाखेरि माइलेज राम्रो हुने भयो। प्लस 195 क्लियरेन्स भएको भएर, 195 एमएमको क्लियरेन्स भएको भएर चाहिँ हाम्रो भ्याली बाहिर जानदेखि लिएर सबै कुरामा एकदम कम्फर्ट छ र एकदम प्र्याक्टिकल्ली एकदम पर्फेक्ट गाडी रहेको छ यो चाहिँ होइन। र हाम्रो यो 2019देखि नै बेस्ट सेलिङ कारमै रहेको छ भेन्यू। यसको चाहिँ हाम्रो 4496 र 5396 भनेर दुईवटा रहेको छ। ब्याङ्किङहरू 50% डाउन पेमेन्ट गर्ने नै हो। नर्मल हाम्रो आइसी इन्जिन जस्तै नै हो सबै। होइन, यो त हामीले यसको लागि त हामीले मेन भनेको प्रोत्साहन गर्नु नै पर्छ होइन। नेपाल मेड भनेको हाम्रो यसको जुन प्लान्ट चाहिँ भैरवामा छ, त्यहाँबाट लिएर आएको गाडी हो। यसमा केही नै पनि त्यस्तो छैन। प्लस यसमा हामीले 10 इयर्सको हामीले सर्भिसिङ पनि दिइरहेको छौँ होइन, जसले गर्दाखेरि हरेक फेसिलिटी हजुरलाई नेपालमा सजिलैसँग इजिली एभाइलेबल हुन्छ। प्लस हाम्रो सर्भिस सेन्टरहरू चाहिँ कुपन्डोलमा, वसुन्धरामा, धापासीमा भयो, अनि त्यसपछि तिनकुनेमा सबैतिर रहेको छ, जसले गर्दा तपाईँलाई सर्भिसिङको लागि पनि एकदम धेरै प्रब्लम, केही पनि प्रब्लम हुँदैन। नर्मल अरू जस्तै गरी इजिली पनि पार्ट्स एभाइलेबल हुन्छ।
तपाईँको हामीले अहिले बेचिरहेको गाडी चाहिँ हाम्रो सेरेजमा दुईवटा अप्सन छ, एउटा प्रिमियम भयो, अर्को चाहिँ कम्फर्ट भयो। त्यसै गरी हाम्रो कम्फर्टको मूल्य चाहिँ तपाईँको अहिले नाडाको अफरको लागि चाहिँ पुरानो रेट चाहिँ हाम्रो 4999 थियो भने अहिले चाहिँ हामीले नाडालाई स्पेसल प्राइस गरेर चाहिँ 4549मा चाहिँ कम्फर्ट मोडल दिइरहेछौँ। त्यसै गरी हाम्रो प्रिमियम मोडलमा चाहिँ तपाईँको पहिला 5299 थियो भने अहिले हामीले स्पेसल प्राइसमा चाहिँ नाडाको विशेष नाडाको लागि मात्र भनेर चाहिँ तपाईँको 48,87,000मा चाहिँ दिइरहेछौँ। वर्षको टेन्योरको लागि चाहिँ फुल फ्ल्याट तपाईँको 6.99 इन्ट्रेस्ट रेटमा चाहिँ 7 वर्षको लागि दिइरहेछौँ।
सुविधाहरू के के छ? एसीहरू,
अब सुविधा भन्नाले त अहिले हाम्रो जुन चाहिँ प्राइस भयो त्यही नै अफर भयो सर, त्यसले गर्दाखेरि चाहिँ हाम्रो अरू चाहिँ केही पनि छैन, त्यही प्राइसमै फोकस छौँ हामी चाहिँ।
इभी गाडी र डिजेल गाडीमा के फरक छ?
इभी र डिजेल गाडीमा तपाईँको अब धेरै कुराको चेन्जेस छ, जस्तो अब पोल्युसन भएन, अनि तपाईँको अरू भनेको तपाईँको कस्ट सेभिङ चाहिँ राम्रै हुने भयो। त्यो चाहिँ तपाईँको WLTP range, accurate range भन्छ, त्यसले चाहिँ तपाईँको एकचोटि फुल चार्ज गरेपछि 320 किलोमिटर्स दिन्छ सर। हजुर,
गाडीका कलरहरू यही मात्रै हो कि अरू?
होइन, हाम्रो गाडीको कलरमा चाहिँ चार थरीको कलर छ, यहाँ निलो र कालो त यहीँ नै भयो, त्यसै गरी सेतो र ग्रे कलरमा पनि आउँछ हाम्रो गाडी। सम्म अघिल्लो नाडा कार्तिकमा गएको कार्तिकमा थियो भने त्यही हिसाबले आजको दिनसम्म आइपुग्दाखेरि हाम्रो 300 प्लस युनिट चाहिँ अन रोडै भइसकेको छ नेपालको बाटोमा। त्यसलाई अब राम्रै मान्नुपर्छ, यो स्थितिमा पनि 300 प्लस डेलिभरी छ, राम्रो छ सर। अब हाम्रो ठिक्क फिचर्स वाइज तपाईँको पैसा वाइज ठिक्क गाडी छ, एसयुभी भयो, 190को ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ होइन। त्यसै गरी ब्याङ्कहरूले चाहिँ इभी गाडीमा, विशेष गरी इभी गाडीमा चाहिँ तपाईँको 20% डाउन पेमेन्टमा चाहिँ 80%सम्म फाइनेन्स छ। त्यसले गर्दाखेरि चाहिँ सजिलै तपाईँको मन्थली इएमआई पे गरेर चाहिँ गाडी लिनलाई सकिन्छ। 3.3 किलो वाटको चाहिँ नर्मल चार्जर भयो है, अरू चार्जर चाहिँ केही पनि उपलब्ध हुँदैन। त्यसै गरी अब गाडीको सुरक्षाको लागि हाम्रो एमएडब्लु ग्रुप अन्तर्गतको हो, त्यसले गर्दाखेरि हाम्रो टचअप पोइन्ट चाहिँ 320, 320भन्दा बढी ठाउँमा त टचअप पोइन्टहरू नै छ। त्यसले गर्दाखेरि गाडीलाई त्यस्तो पछि गएर केही दुःख दिने ऊ हुँदा सर्भिसको राम्रो सपोर्ट छ। त्यसले गर्दा नि कस्टमरहरूलाई सेरेज गाडी लिएर भोलिको दिनमा सर्भिस नपाउने, सामानहरू नपाउने, त्यस्तो भन्ने दुःख दिने काम चाहिँ हुँदैन।